ए, हजुरको शुभ नाम चाहिँ?
मेरो भोजराज श्रेष्ठ।
भोजराज श्रेष्ठ। हजुर।
हजुर, घर मेरो बिर्तामोड नगरपालिका वार्ड नम्बर 5 पर्छ।
ए, हजुरको घर? ए, अहिले यहाँ यो कृषि पेसामा संलग्न हुनुभएको कति भयो?
म ठ्याक्कै भन्नुपर्दाखेरि चाहिँ मैले 72 सालबाट चाहिँ सुरु गरेको हो होइन।
हजुर हजुर
योभन्दा अगाडि चाहिँ म कफी खेती गर्दै थिएँ, जहाँ कि मैले अहिले चाहिँ साबिकको चाहिँ गोदक वार्ड नम्बर 3, अब अहिलेको चाहिँ इलाम नगरपालिका वार्ड नम्बर 10 गोदक भन्छ।
हजुर
त्यहाँ चाहिँ हामीले 20 रोपनी जमिन चाहिँ 25 वर्षलाई लिजमा लिएर गरेको छौँ। त्यहाँ चाहिँ राम्रै ढङ्गले गरौँ भन्ने सोच थियो, तर अज्ञानताको कारणले गर्दाखेरि अलिक कम अल्टिच्युड पनि भएछ होइन।
हजुर हजुर
कफीलाई कम्तीमा 800, माथिमा 1500-1600 भन्छ होइन। तर हाम्रो चाहिँ 700 मात्रै, 600 देखि 700 मात्रै छ। तर त्यहाँ हामीले फलफुल लगाएको छौँ, एभोकाडो, लिची, कटहर होइन, यस्तो मेकाडोमिया नटहरू भर्खरै लगाएको छु।
हजुर।
मेकाडोमिया नट चाहिँ
अनि हजुरले जस्तो कृषिमा कस्तो रहेछ यो समयमा, उपलब्धि कस्तो हासिल गर्नुभएको
होइन। अब अहिले समय सापेक्षलाई हेर्ने हो भने त कृषि जस्तो ठुलो कार्य त केही पनि छैन नि।
हो?
सबैलाई असर गरेको छैन, कृषिलाई त केही गरेको छैन होइन।
अँ
यो अहिलेको कोभिडलाई हेर्ने हो भने पनि होइन।
हजुर
जस्तो मैले यो नर्सरी उद्योग जो गरिरहेको छु होइन, यो नर्सरी फार्मले त मलाई यति सपोर्ट गरेको छ।
हजुर
अब मेरो चाहिँ अब दिनचर्यादेखि लिएर होइन, हर कुरा मेरो आर्थिक स्थितिलाई पनि हेर्ने हो भने मलाई धेरै सपोर्ट गरेको छ
हजुर। यसको चुनौतीहरू के छन् अलिकति बताइदिनुहोस्।
होइन। चुनौती त अहिलेको जलवायु परिवर्तनलाई हेरौँ होइन।
हजुर।
अब बिरुवाहरू लगायो, अनेक खालका रोगहरू, सङ्क्रमितहरू, यो अहिलेको कोभिड जस्तै अनेक खालको रोगहरू त आइहाल्छ नि सर।
यो सेक्टरमा आउन चाहने नयाँ पिँढीलाई तपाईँको के सुझाव छ?
एकदम म चाहिँ के भन्छु भने हाम्रा जति पनि युवाहरू भाइहरू हुनुहुन्छ जो विदेशीको हुनुहुन्छ होइन, उहाँहरूलाई साँच्चै नै अब कृषि पेसा चाहिँ कस्तो हुँदो रहेछ भन्नुहुन्छ भने अब अलिकति धैर्यता पनि हुनुपर्छ होइन, इमान्दारिता पनि हुनुपर्यो।
हजुर
अब यो कृषि पेसामा अब कहिलेकाहीँ खडेरी लाग्दिन्छ, कहिलेकाहीँ धेरै पानी परेर पहिरो जान पनि सक्छ।
हजुर
त्यो कारणले गर्दाखेरि हाम्रो युवाहरूमा चाहिँ अलिक हतोत्साहित हुने होइन, अब धैर्यताहरू नहुने बा बिग्रिन्छु कि के हुन्छ कि भन्ने पनि छ।
हजुर
तर खास कुरो त अहिले त अब सरकारले पनि केही सपोर्टहरू गरिरहेको छ होइन, जस्तो हामीलाई ज्ञान केन्द्रले गरेको छ, स्थानीय सरकारहरूले गरिरहेको छ होइन।
हजुर हजुर।
त्यो भएको कारणले गर्दाखेरि पक्कै पनि कृषिमा चाहिँ केही गर्न सकिन्छ, सम्भावना एकदम सम्भावनै सम्भावना देख्छु म त।
सम्भावना छ, एकदम छ होइन?
हजुर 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 हजुर,
सबै युवाहरू आउन चाह्यो भने आउँदाखेरि हुन्छ भन्ने नै देख्नुहुन्छ।
हुन्छ हुन्छ, एकदम हुन्छ होइन। अब तपाईँको हेर्नुहोस्, हाम्रा यी जमिनहरू कति बाँझो पल्टेर गएका छन् होइन।
हजुर
विशेष त अब अहिले चियाले एउटा फड्को माऱ्यो भने अब अहिले हामीले पूर्वमा कफी सुरु गरेका छौँ होइन।
हजुर
अब कफी चाहिँ तपाईँको अन्तर्बाली गर्न सकिन्छ होइन, अब तिन तले खेती गर्न सकिन्छ भनिरहेको छ होइन।
हजुर हजुर
जस्तो हाम्रो यो इलाम, पाँचथर, ताप्लेजुङमा हेरौँ न, जमिन कति बाँझाहरू छन्, त्यो जमिनहरूमा चाहिँ हामीले कफी लगाउने, कफी 3 वर्ष साँच्चै राम्रोसँग गर्ने हो भने कफीबाट त हामी पूर्वले फड्कै मार्न सक्छौँ भन्ने मलाई चाहिँ लाग्छ।
हजुर। सबैभन्दा राम्रो सम्भावना कफीमा देख्नुभएको छ तपाईँले।
हजुर हजुर, एकदम कफी हेर्नुहोस् 800 देखि 1400-1500 मिटर हाइटमा आज लगभग लगभग मैले नै यसै पालि लगभग 35,000 कफीको बिरुवा बिक्री वितरण गरेँ होइन।
हजुर हजुर
मैले स्वयं तपाईँको माङ्सेबुङमा हामीले 4,000, उता 3 नम्बर वार्डले 5,000 गर्दा 9,000 बिरुवा, अब समथिङ गर्दा 10,000 भनौँ न, खुद्रा खुद्री गर्दा 10,000 बिरुवा यसपालि रोपन भयो। रोङ गाउँपालिकाले त्यति नै 10,000 बिरुवा रोपन गरेको छ होइन।
हजुर हजुर हजुर
जस्तो फालेलुङले गर्यो यसपालि होइन, त्यहाँ पकेटको कार्यक्रम रहेछ होइन। अब यसरी चाहिँ तपाईँको सबैतिर पूर्वमा 1 नम्बर प्रदेशको इलाम, पाँचथर, ताप्लेजुङ होइन, धेरै ठाउँ कफीहरू गरिरहनु भएको छ।
हजुर।
अब मुख्य कुरा अघि तपाईँले भन्छ चुनौती त छ काम गर्ने सवालमा होइन।
ए, यो कफीमै अलिक बढी जोड दिनुको कारण चाहिँ के हो हजुरले?
सम्म बजारको बजार छ नि त, अन्तर्राष्ट्रिय बजार छ नि त होइन।
ए हजुर
अब के छ भन्नुहुन्छ भने नेपालमा इन टोटल अब राष्ट्रिय चिया तथा कफी विकासको आँकडा हेर्ने हो भने 500 त्यो 25-30 मेट्रिक टन मात्रै ग्रिन बिन उत्पादन छ भन्छ होइन।
हजुर
जस्तो नेपालको कफी त तपाईँको अब 8 देखि 10,000 मेट्रिक टन चाहिँ अब माग छ, हामीले पुर्याउनै सक्दैनौँ होइन।
हजुर
अब गुल्मी, अब पहिलोचोटि गुल्मी भनिन्छ, अब गुल्मी तपाईँको अर्घाखाँची, स्याङ्जा, काभ्रे, सिन्धुपाल्चोक होइन, अब त्यतातिर पनि बृहत ढङ्गले गरेर।
हजुर।
तर हाम्रो इलाम ताप्लेजुङतिर पनि अब अहिले पाँचथरमा पनि अब त्यही ढङ्गले गरिरहेछ। हेरौँ कति सफल हुन्छौँ।
तपाईँ एकजना कृषकको हैसियतले सरकारलाई तपाईँको सुझाव के रहन्छ?
सरकारको सुझाव, सरकारलाई त के सुझाव भन्ने, अब हामीले दिएको सुझाव कति अब यस्तो हो।
के भए राम्रो हुन्थ्यो भन्ने हुन्छ नि एउटा, कसरी फेसिलिटी चाहिँ पाउन सकिन्छ, कसरी सहज हुन्छ भन्ने हो।
ठिक छ, धन्यवाद सर। अब खास कुरा त अब गभर्मेन्टले हेर्ने, अब स्थानीय सरकार अब दर्बिलो छ भनिन्छ होइन।
हजुर
स्थानीय सरकारले चाहिँ वास्तवमै एकदमै अध्ययन गरेर अनुगमन गरेर चाहिँ युवाहरूलाई होइन, ल तपाईँहरूलाई हामी यो दिन्छौँ, एउटा सामूहिक हुन्छ कि निजी फर्म गर्नुहुन्छ कि भनेर चाहिँ अलिकति सिरियसली गम्भीर ढङ्गले हेरिदिने हो भने त हामी साँच्चै विदेशिनु पर्दैन जस्तो लाग्छ होइन।
हजुर राम्रो हुन्छ, यहीँ हुन्छ, एकदम गरिखान यहाँ सकिन्छ।
राम्रो हुन्छ, अति यहीँ हुन्छ, यहीँ गर्न सक्छौँ नि हामी। हजुर, गरी खान मजाले सकिन्छ।
हस् हस्।
मेकाडेम नट जापानिज के अरे
यो मेकाडोमिया नट भन्छ भन्छ, तर खासमा होइन, यो खासमा आफ्नै उसको नाम छ क्या, मेकाडोमिया नटै भन्छ खासमा।
कटस नै हुन्छ त्यसो
हजुर,